हामीले के व्यथिति गर्यौँ? तपाईँहरूलाई पैसा दिने काम हाम्रो चाहिँ व्यथिति भयो होइन? भोलिदेखि खाउला अब तिमीहरूले पैसा खाने। आज नयाँ नवयुवक चाहिँ कानुन व्यवसायीहरूलाई, नवयुवक कानुन व्यवसायीहरू अदालतमा जान सक्दैनन्। आफूलाई दिएको वकिलले, सिनियर जजले दिएको पारिश्रमिकको बारेमा त्यस पछाडि फिराद, सुन्नुहोस्, फिरादपछि त्यस पछाडि आदेश रोकाएको आदेश हुन्छ। आदेश सार्नको निम्ति एक पाना आदेशलाई चाहिँ 500 रुपियाँ फोटोकपी चाहिन्छ। 500 रुपियाँ नभए फोटोकपी हुँदैन। कार्यालय सहायकदेखि अधिकृत सेस्तेदारसम्म पैसा नबुझाइ नहुने यो कस्तो सिस्टम हो? हामी कस्तो न्यायपालिकामा बाँचेका छौँ? त्यसो भएको हुनाले यसको विरुद्धमा हाम्रो आन्दोलन जारी छ। म यति भन्दै यहाँहरूभित्र क्याटर जजहरूलाई मैले भन्नै पर्ने कुरा के हो भने क्याटर जजहरू हाम्रो वकिलको विरुद्धमा चाहिँ खनिनुहुन्छ भने हामी क्याटर जजबाट एउटा पनि न्यायाधीश हुनु योग्य छैनन् भनेर हामीले चाहिँ प्रधान न्यायाधीश लगायतलाई चाहिँ भन्नुपर्ने जरुर छ, हुनु पनि हुँदैन। र यो संविधान चेन्ज गर्नुपर्छ भने पनि, न्याय परिषद ऐन चेन्ज गर्नुपर्छ भने पनि यो गर्न अगाडि बढ्नुपर्छ। नेपाल बारको अध्यक्षज्यू यहाँ हुनुहुन्छ, होल टिम हामी छौँ, हामी सहयोग गर्छौँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
र यो 13 गतेको घटनालाई हामीले सामान्य लिएका थियौँ। यो जुन कर्मचारी भनिएका थिए ऊ भक्तपुरबाट भर्खर सरुवा भएर ललितपुर आएको कारण हाम्रो पनि कर्तव्य बन्छ भनेर हामीले चाहिँ पुनरावेदन उच्च बारका अध्यक्षज्यू र सचिवज्यूको उपस्थितिमा भक्तपुर बारको इन्सेसनमा छलफल गरेका थियौँ र उहाँले सामान्य रूपमा लिइसक्नु भएको थियो। होइन दाइ, म ठिक छ, म जाहेरी फिर्ता लिन्छु, त्यस्तो केही होइन भनेर भक्तपुरको सलारीमा बसेर यहाँ आइसकेपछि ट्रेड युनियनवालाहरूले उहाँलाई धम्काएको अवस्था छ है। तैँले जाहेरी फिर्ता लिस् भने त कर्मचारी कहाँ ठिक छस् भनेको अवस्था छ। किनभनेदेखि मसँग उहाँको कुरा हुन्छ, मलाई यसो थर्काँदा के भन्ने पनि सम्म पनि कुरा हुन्छ। त्यसकारण यो सम्पूर्ण यति अतिरञ्जित गर्नेमा यो ट्रेड युनियन जिम्मेवार छ। र म विशेष गरी यो ललितपुर जिल्ला अदालतलाई धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज हामीले 109 दिन आन्दोलन गरेर थाँतीमा राखेको आन्दोलनलाई फेरि पुनर्उर्जालित गर्नलाई ललितपुर जिल्ला अदालतले मसला दिनुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र नेपाल बारलाई यो 109 दिनको आन्दोलन टुङ्गिएको छैन। अब हामी न्यायपालिका सुदृढीकरणका साथसाथै फाँटको भ्रष्टाचार निर्मूलनको लागि पनि अगाडि बढाउनुपर्छ। त्यसको लागि भक्तपुर सिङ्गो बार नेपाल बारसँग छ। नेपाल बारले खुट्टा नकमाउनुहोस्। अहिलेदेखि नै हामी अहिले काभ्रे बारका अध्यक्षले भनिसक्नु भएको छ, तपाईँहरू त ठुल्ठुलो बारमा बस्ने, सानो भ्रष्टाचार नदेख्ने, हामी सानो ठाउँमा बस्ने, फाँट तामेलदारदेखि त सबैसँग साथसँग तुल्याउने हुँदा सानो सानो भ्रष्टाचार कहाँ रहेको छ हामीलाई थाहा छ। त्यसकारण यो काभ्रे बारका साथले भन्नुभएको कुरामा पनि एक वचन दिन चाहन्छु। नेपाल बारले अब न्यायिक सुदृढताका साथ फाँटमा हुने भ्रष्टाचारको पनि निर्मूलनको लागि आन्दोलन अगाडि बढाउनुहोस्। भक्तपुर बार पूर्ण रूपमा तपाईँहरूको साथ रहनेछ भन्ने वचनबद्धता जाहेर दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हामीले विगतमा 109 दिनसम्म अदालतभित्रको विकृति र विसङ्गतिको विरुद्ध जुन आन्दोलन गऱ्यौँ, त्यो आन्दोलनको निरन्तरता हो यो। त्यो आन्दोलनको निरन्तरताको निम्ति यो आन्दोलन पुनः सुरुवात भएको छ। अब हामी न्यायालयभित्र हुने ठुला खाले विकृति र विसङ्गति सँगसँगै फाँटबाट हुने, फाँट लेभलबाट हुने भ्रष्टाचारको विरुद्धलाई यो आन्दोलन सँगै जोडेर लिएर गएका छौँ। र भोलिदेखि देशैभरिका अदालतहरूमा फाँटमा हुने जुन भ्रष्टाचार छ, त्यो भ्रष्टाचारको विरुद्धमा सम्पूर्ण कानुन व्यवसायहरू एक ठाउँमा उभिएर नेपाल बार एसोसिएसनले चलाएको यो भ्रष्टाचार विरुद्धको आन्दोलनलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, म दोहोऱ्याउन चाहन्न। एउटा कुरा दोहोऱ्याउनै पर्ने बाध्यता के छ भने फाँटमा हुने विकृतिले न्यायालयको उच्च तहमा विकृतिको सिर्जना भएको छ। आम नेपाली जनताको सेवा, न्यायालयप्रतिको सेवामा जुन कमजोरी देखिएको छ, जनताको न्यायप्रति जुन व्यवस्था गरिएको छ, त्यसको कारक अदालतका केही कर्मचारीहरू छन्। सबै कर्मचारी साथीहरूलाई पनि मैले दोष लाउन चाहन्न, जसले तथाकथित ट्रेड युनियनको नाममा कुनै अदालतभित्रका आन्तरिक विषयमा हस्तक्षेप गरेर त्यसलाई फैलाउने, उत्तेजित गर्ने र कथित स्वार्थपूर्ति गर्ने जुन दुस्साहस गरेको छ, त्यो दुस्साहस गर्ने व्यक्तिलाई हामीले चिनेका छौँ। सम्पूर्ण ट्रेड युनियनलाई मेरो यो चार्ज होइन, सबैको राइट हुन्छ, अधिकार हुन्छ, सबैले आफ्नो अधिकारको प्रयोग गर्न सक्नुहुन्छ। तर तथाकथित ट्रेड युनियनको नाममा तथाकथित व्यक्तिहरू जसले आफूलाई नेतृत्व सम्झन्छ, ती व्यक्तिहरूले अदालतभित्र भित्राएको विकृतिको विरुद्ध हामी आजैदेखि सचेत छौँ र यो आन्दोलनलाई निर्णायक बिन्दुमा पुर्याइसकेपछि मात्रै हाम्रो विश्राम हुनेछ। नेपाल बार एसोसिएसनको यो भ्रष्टाचार विरोधी आन्दोलनमा एकबद्धता विशेष अदालत बार एकबद्धता प्रस्तुत गर्दछ र नेपाल बारको आन्दोलनको अन्तिम चरणसम्म विशेष अदालत बार साथ दिन तयार छ। यो प्रतिबद्धता व्यक्त गर्दै घुसिया कर्मचारीहरूको विरुद्धको आन्दोलनको उद्घोष गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
कुरा के हो भनेर भन्दाखेरि विकृति र विसङ्गति विरुद्धको प्रतिवेदन अविलम्ब रूपमा फुल कोर्टबाट पास गर्नुपर्छ। यसले तमाम अहिले अदालतमा विकृतिको जड भइराखेको छ, यसलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरूलाई हामीले अनुरोध गर्यौँ। तर आजका दिनसम्म पनि फुल कोर्टबाट ती दुईटा विषयमा कुनै पनि सम्बोधन भएको छैन। त्यसकारणले सर्वोच्च अदालत बार एसोसिएसनलाई बडो दुःख लागेको छ कि अहिले जुन यो घटना घटेको छ, हामी माननीय भन्ने ठाउँमा हामी यसरी कालो कोटधारी व्यक्तिहरू विरोधको स्वरूपमा उत्रिनु परेको छ। त्यसकारणले म निवेदन के गर्न चाहन्छु भनेर भन्दाखेरि हरेक फाँटमा रहेका मुसाहरूलाई धपाउनु परेको छ। हरेक फाँटमा रहेका यी मुसाहरू, भ्रष्टाचार रूपी मुसाहरूलाई हामीले लखेट्नु परेको छ। त्यसकारण साथीहरू, धेरै कुरा आइसकेको छ। यो विवाद सामान्य विवाद थियो, तर के भने प्रशासन, अदालतको प्रशासन, यहाँको मुख्य न्यायाधीश लगायत बसेर चाहिँ विवादको समाधान गर्नुपर्ने अवस्थामा यत्रो अहिले विरोधको हामी कार्यक्रम आयोजना गर्न बाध्य भएका छौँ। र म नेपाल बारलाई विशेष रूपमा के अनुरोध गर्न चाहन्छु भने विकृति र विसङ्गति हटेको छैन, यसमा सशक्त रूपमा कार्यक्रम आयोजना गर्नुहोस्। सर्वोच्च बार एकदम साथमा साथ अगाडि बढ्न चाहन्छ, हजुरहरूको साथ छ। अहिले अदालतमा व्याप्त भ्रष्टाचार छ, हरेक फाँटमा भ्रष्टाचार छ। अघि निवेदन गरे जस्तो हरेक दर्तादेखि के अरे मिसिल को नक्कल लिनेसम्मका भ्रष्टाचारहरूलाई हरेक परास्त गर्नु परेको छ। अहिले चाहिँ मैले हिजो देखेँ सर्वोच्च अदालतमा पर्चा पम्पलेट बाँडियो, त्यो पर्चा पम्पलेटमा बाँडिएका कुराहरू घोर चाहिँ के छ भनेपछि हामी भर्त्सना गर्न चाहन्छौँ। त्यसकारणले आजको यो विरोध सभामा अहिले हामी उपत्यका बार एसोसिएसनबाट जति पनि साथीहरू उपस्थित हुनुभएको छ सबैप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमलाई अब आउने नेपाल बारले आयोजना गर्ने कार्यक्रमलाई सर्वोच्च अदालत बार एसोसिएसनको तर्फबाट एकदम पूर्ण सहमतिका साथ छौँ।
के भइरहेछ भन्ने कुरा अलि आफू पनि स्पष्ट हुनु पर्यो। हामी त विद्वत वर्ग हो, त्यो विद्वत वर्गले लेख्दा बोल्दा त्यसलाई पनि अलिकति हामी उत्तेजित नभइकन यो कुरा के हो भन्ने कुरा अलिकति निर्कल हुनुपर्छ भन्ने मलाई लाग्छ। ल अब जहाँसम्म यो ललितपुर जिल्ला अदालतमा घटना घटेको छ, त्यो घटनापछि हामी सम्पूर्ण कानुन व्यवसायीहरू दुखी छौँ, समाधानको रूपमा खोजिरहेछौँ। तैपनि हाम्रो यस कार्यक्रममा जुन समाधानको सन्दर्भमा चाहिँ प्रमुख न्यायाधीश र श्रेष्ठताले जुन काम गर्नुभयो त्यसको लागि चाहिँ हामी घोर भर्सना पनि गर्छौँ। किनभने यो यस्तो घटना यति ठुलो रूप लिन्छ भन्ने कुरा हामीलाई लागेको पनि थिएन, लाग्ने पनि होइन। किनभने बार र बेन्च भनेको एक सिक्काका दुईटा पाटा हुन्। यो पाटालाई जसले घुलमुल्याउने काम गरेको छ, यो यहाँ मात्रै केन्द्रित होइन, अर्कोतिर केन्द्रित छ भन्ने कुरा पनि मैले भन्न चाहन्छु। किनभने सर्वोच्च अदालतको कर्मचारी प्रशासनमा ट्रेड युनियनबाट जुन पर्चाहरू राख्दा वकिलहरूलाई न्यायाधीशमा लानुहुन्न भन्ने कुराको एउटा चिज आयो, त्यो अहिले भर्खरै न्यायाधीश नियुक्तिको प्रसङ्गलाई लिएर आएको छ। त्यस कारणले गर्दा साथीहरूले के विचार गर्नुहोला भने यो सामान्य आन्दोलनै होइन, यो सामान्य घटनै होइन, यो घटनाले अर्कोतिर जोडिरहेको छ। आज भर्खरै बिहान मैले न्याय परिषदका एकजना सदस्यले फोन गर्नुभयो, होइन हामीलाई त समस्या पो हुने भयो, वकिल साथीहरूलाई त नदियो भने न्यायाधीश नियुक्ति गर्न सकेला जस्तो छ, नभए सकिँदैन, नगर्नुहोस् भने हामीले चाहिएको छैन हामीलाई, नगर्नुहोस्, त्यसपछि के गर्नुपर्छ हामी गर्छौँ भने। त्यस कारणले गर्दा यहाँ हामी ललितपुरमा यस्तो राम्रो तरिकाले काम गरिरहने बारका साथीहरू जसलाई चाहिँ उत्तेजित हुनबाट पनि उहाँहरू अब संयमित भइरहनु भएको छ। मैले त अझ के भने भने तपाईँले ढोकामा ताला लगाइदिनुहोस्, न्यायाधीशको ढोकामा पनि ताला लगाइदिनुहोस्। किनभने हामी यसरी एउटा प्रेस विज्ञप्ति निकाल्ने सन्दर्भमा पनि के आउँछ त प्रशासनबाट, के आउँछ त मुख्य न्यायाधीशबाट भनेर खोजिरहँदा उहाँले हामीलाई व्यवस्था गरेर आफ्नो साथीलाई, हाम्रै साथीलाई हामीलाई नै थाहा नदिई संवादमा बसिरहेको एउटा ठाउँमा छ भने अर्को ठाउँमा गएर म्याद थप्ने काम गर्नुभयो। यो घोर भर्सनायुक्त छ। त्यस कारणले गर्दा हामीले अब चाल्ने कदम भनेको जसरी पेटीको बारको अदालतको प्रशासनभित्र जसरी सामान्य हामी सिक्दाको क्रममा वारेस भएर जान्छौँ साथीहरू, त्यो साथीहरूबाट पैसा लिने काम हुन्छ, त्यही पैसाकै विरुद्धको अभियान हो। हामीले जब जुन बेला चुनावमा लड्न गएको थियौँ, त्यो लड्दाको लागि एउटा फिरा दिँदा 1000 रुपियाँ नदिनुहोस् होला, तपाईँहरूले प्रत्युत्तर दिँदा 1000 रुपियाँ नदिनुहोस् होला, त्यो घोर भ्रष्टाचारको अभियान हो। यो अभियानमा चाहिँ हाम्रो साथ सहयोग रहँदैन, हामी यो अभियानको विरुद्धमा लड्ने हो। यो।